शान्ति।
गलबन्दी भन्ने एउटा फेमस गाना थियो कि गलबन्दी च्यातियो, वहीँको हो गाना।
प्रेम त स्वतन्त्र हुन्छ, चराहरू जस्तै, फुलहरू जस्तै।
ए।
भगवान्को पो रहेछ त आरती रे। सेट त राम्रो बनाउनु भएको रहेछ नि।
वाउ, स्टेप पुरा मन पर्यो मलाई। जय नेपाल सबैजनालाई।
जय नेपाल सबैजनालाई स्वागत छ साथीहरू हजुरहरूलाई नयाँ भिडियोमा। आज चाहिँ हामी एउटा नयाँ गानाको रियाक्सन भिडियो हजुरलाई लिएर आएको छौँ। हजुरले सुन्नै भएको होला प्रकाश सपुत, तिमीले सुनेको?
मलाई थाहा छ।
अच्छा,
होइन, मलाई एक्चुली नि प्रकाश सपुत चाहिँ अब थाहा भएको। पहिले चाहिँ बाई फेस चाहिँ मलाई सिमिलर देखिरहेकै हो, मलाई थाहा थियो नेपालको हिरो, तर नाम थाहा थिएन मलाई।
हिरो होइन हजुर?
सिङ्गर हो?
हजुर
ओ सरी, मलाई थाहा थिएन। हो, सिङ्गर हुनुहुँदो रहेछ, त्यही भएर थाहा नभएको।
सिङ्गर हुनुहुन्छ साथीहरू, त्यसो भए तिमीलाई थाहा रहेछ। त उहाँ चाहिँ एकदमै नेपालको अहिले चल्दो बल्दो आजभोलिको भनौँ न अब फेमस सिङ्गर हुनुहुन्छ।
फेमस।
अब जे होस् अब उहाँको डिमान्ड अहिले जताततै होइन, पुरा देश विदेशमै छ अहिले भन्ने हो भने। अनि उहाँको एउटा नयाँ गाना आएको रहेछ होइन, त्यो गाना चाहिँ सुन्नु पऱ्यो भनेर उहाँलाई मैले अनु म्याडमले चाहिँ बोलाएको छु। अब होपफुल्ली उहाँलाई पनि मनपर्छ होला भनेर आशा गरेको छु। मैले पनि सुनेको छैन, तिमी उहाँले नै होइन सुन्नुभएको छैन होइन।
मैले त सुनेको छैन।
हामी फर्स्ट टाइम अब हेर्दैछौँ यो भिडियो होइन। होपफुल्ली हजुरहरूलाई मनपर्छ होला यो हाम्रो रियाक्सन। ल सुनौँ है त फेरि है। पहिला साथीहरू फोन लगाउनु पर्यो।
हामी प्रेमको यो सीमासम्म पुगिसक्यौँ र बसन्त।
गलबन्दी, गलबन्दी भन्ने एउटा फेमस गाना थियो कि गलबन्दी च्यातियो, वहीँको हो गाना।
प्रेमको पनि कुनै सीमा हुन्छ र शान्ति? प्रेम त स्वतन्त्र हुन्छ, चराहरू जस्तै, फुलहरू जस्तै, आकाश, जुन, घाम र ताराहरू जस्तै।
ए, सिङ्गर होइन?
प्रेमको कुनै सीमा हुँदैन शान्ति।
सिङ्गर हो तर मलाई मेरो हिसाबले योपालि सायद एक्टिङ पनि राम्रै गर्नुहुन्छ, डान्स पनि राम्रै गर्नुहुन्छ होइन।
स्वस्तिका खड्काले पनि खतरा गरिदिन्छन् नि।
मन्दिर त राम्रो रहेछ त, सबैजना ढाका टोपी लगाएर है।
ललित आचार्य कस्तो क्युट देखेको।
भगवान्को पो रहेछ त आरती रे।
कति ठाउँ सारेको।
सिन त खतरा है, ब्याकग्राउन्ड हेर्नु न, ब्याकग्राउन्ड।
मनाली याद आयो, मनाली।
अँ त नि हामी भर्खरै मनाली गएर आएको, याद आयो त मनालीको ट्रिप।
तर फेक होला है? फेक कि रियल हो नि यो?
नै रियलै होला, एक त नहुनुपर्ने।
फेक होला। रियल हुनु। मुन्डन।
मुस्लिम पाराले पनि देखाइदिनु भयो त, अघि हिन्दू पाराले, अहिले यो मुस्लिम
होला।
म्युजिक पनि मुस्लिमवाला है। ल मुस्लिम फ्यानहरू पनि पुरै ढल्ने हुने भयो त। ल गेटअप पनि सबै हेर्न, ऊ
अँ, त पहिले हिन्दीमा बिहा गरिहाल्यो यसमा।
केटाको हिन्दू हिन्दू
त्यो त अघि हिन्दूमा गरे नि त, अहिले यसमा। नेपालमा हेर्नु कति राम्रो मस्जिद बनाएको छ यार।
स्वस्तिमा खड्का
त्यो ट्यालेन्ट छ है स्वस्तिमा है। त्यो राम्रै देखेको यसमा स्वस्तिमा के।
सेट त राम्रो बनाउनु भएको रहेछ नि,
वाउ, स्टेप पुरा मन पर्यो मलाई है।
कोरियोग्राफी राम्रो छ,
राम्रो छ।
डाइरेक्सन पनि राम्रो छ, सेट पनि हेरेर कति मजाले बनाउनु भएको छ।
सेटहरू पनि हो।
ए ल क्रिस्चियन सबै धर्मको बिहा गर्न लाउनु भयो लाग्यो मलाई।
खर्च त धेरै गरेको छ नि, तर नो डाउट थाहा छ नि त, अब त आउँछ नेपालमा पनि।
बाइबलमा पनि भन्नुभयो पल पलमा। फादर पनि पाउनु भयो त फादर। तिम्रै आँखा
म त ब्राइडको लुगा पो हेरेको छु क्या दामी।
ला बिचमा पनि पुग्नु भयो त ल।
तर खर्च धेरै गरेको, धेरै घुमिसकेको।
खर्च चाहिँ गरेको पुरा है लोकेसनमा।
कोरियोग्राफी पनि राम्रो छ है। यो त कसरी के के लिने एङ्गलहरू सबै के। कोरियोग्राफर को रहेछ हौ? यसो नै हिन्दू।
हिन्दूको हिसाबले, मुस्लिम हिसाबले, क्रिस्चियन हिसाबले तिनटै धर्मको मान्छेहरू त एकदम खुसी हुनुभयो नि त फेरि त। ऊ त डाइरेक्टर पनि हो नि फेरि यो प्रकाश सपुत।
नेपालमा पनि, नेपालमा नेपालमा मुन्डनहरू पनि धेरै बढ्नु।
यो मुभी मलाई लाग्छ दुईजनै लिड हुनुहुन्छ कि हिरो र हिरोइन के मेन
यो मुभी नि आउनु आँटेको छ,
मेबी। 4 ए ल है, आज 2 तारिक,
तर बसन्त भन्ने मुभी नि
4 अप्रेल 4,
2 दिनपछि, आज 2।
चैत 22 गते, 2 दिनपछि नै रहेछ साथीहरू। हामी त हेरौँ साथीहरू, यहाँ अब विदेशमा छौँ, विदेशभन्दा पनि धेरै टाढा पनि होइन, इन्डियामा हो हामी यहाँ त साथीहरू होइन।
अमेरिका हेर्न थालेर हामी त इन्डिया।
इन्डियामा छौँ साथीहरू। अब यहाँ चाहिँ अब इन्डिया पनि दिल्लीमा छौँ होइन। त अलिकति अब हेर्न पाउने अलिकति अप्ठ्यारै छ कि अलिकति होइन।
अब युट्युब वेट गर्नुपर्छ।
अब युट्युबकै वेट गर्नुपर्छ साथीहरू। अब युट्युब त फेरि अब हजुरलाई लाग्छ अब ठ्याक्कै एक वर्षै लाग्छ।
अनि साँच्चै नेपाली मुभी किन लेट दिन्छ? नेटफ्लिक्समा हाल्ने गर्नुहोस्, नेपालको जति पनि हुन्छ बरु
त्यही त नि, अब कति अब होइन छन् नि, अब एमाजोनमा छ, डिज्नी छ, नेटफ्लिक्स छ होइन।
होइन नेटफ्लिक्समै हाल्नुहोस् सिर्फ, किनकि नेटफ्लिक्सै धेरै माथि छ चाहिँ
होइन, हामीसँग सबै छ प्लेटफर्महरू, हामीले जहाँ पनि हेर्न सक्छौँ, हामीलाई केही प्रब्लम छैन हुन त। तर फेरि पनि अब हाम्रो नेपाली होइन चलचित्रहरू यसो विदेशमा चल्नको लागि अब विदेशी प्लेटफर्ममै हालेको भए अब विदेशको मान्छेले पनि त अब हेर्न होइन सजिलो हुन्छ त।
यहाँ।
नेटफ्लिक्स अब होइन विदेशको मान्छेहरूले होइन कति अब कोरियन जापानिज मुभिजहरू हालिरहेको हुन्छ होइन उनीहरूले नेटफ्लिक्समा।
सरी, उर्मिला गुलामकारी
त्यसले गर्दाखेरि अब हाल्न पाए हुन्थ्यो, तर बजेटको पनि एउटा प्रब्लम हुनसक्छ साथीहरू होइन, मलाई त्यस्तो लाग्छ।
केही छैन, जे भए पनि राम्रो गर्दा मन पऱ्यो।
बसन्त रहेछ मुभीको नाम होइन, नेपाली कथानक चलचित्र।
तर नि कस्तो राम्रो गरेको के यहाँको जस्तो यहाँकोले इन्डियाकोलाई टक्कर दिइदिएको योपालि त मलाई मन पर्यो।
नो डाउट। जे होस् अब तिनटै धर्मलाई, तिनटै धर्मको त्यो छ नि के अरे हिन्दू, मुस्लिम अनि क्रिस्चियन, अहिले पुरा बढेको छ पहिलाभन्दा त होइन जनसङ्ख्या होइन।
अब नेपालमा पनि धेरै बढेको छ नि त, त्यही भएर नेपालमा धेरै बढेको छ।
त्यसले गर्दाखेरि अब त्यो हिसाबले पनि होला। बाँकी अब सायद त्यो मुभीको एउटा पात्र पनि अब सायद हुनसक्छ, अब त्यो या गानाको लागि मात्रै बनाउनु सक्नुभएको हुनसक्छ, या त मुभीभित्र पनि अब तिनटै धर्मको बारेमा पनि हुनसक्छ। त्यो त अब त्यो मुभी हेरेपछि थाहा पाइन्छ साथीहरू होइन।
मुभी हेरेर थाहा हुन्छ, मुभी हेरेर हामी रियाक्सन दिउँ, यहाँ आयो भने दिउँ न, मलाई हेर्नु मन पर्यो,
त्यो त अब जब आएपछि नै हुन्छ साथीहरू।
चलो हेरौँ ल।
अब अहिले कहिले आउँछ हाम्रो मेन त हामी अब विदेशमा बस्ने मान्छेहरूलाई चाहिँ अब युट्युबै जिन्दाबाद हो है साथीहरू। कुनै पनि प्लेटफर्ममा आयो भने त्यसमा हेरौँ ल। अब नेपालमा भएको भए त अब हलमै गएर हेर्न पाएको झन् राम्रो हुन्थ्यो, के अरे त्यहाँ झन् कति रमाइलो हुन्थ्यो। ठिकै छ, जे होस् अब यहाँ बसेर पनि अगर हेर्ने मौका पायो भने अब हेरौँला होइन।
हेरौँ न। सुन्नु, यहाँ चाहिँ लाग्दैन है हलमा, पहिले पहिले लाग्थ्यो।
हलमा यहाँ लाग्दैन, बरु दार्जिलिङ सिक्किमतिरकोमा चाहिँ त्यहाँ अलिकति धेरै, किनभने अडियन्स त्यहाँ अब जनता धेरै छ नि त त्यहाँ होइन, नेपाली जनता धेरै छ नि होइन।
नेपाल धेरै छ नि त।
त्यसले गर्दाखेरि त्यहाँको हलहरूमा पनि अब लगाउने अलिकति चान्स अलिकति धेरै हुन्छ कि त्यहाँ होइन। त दिल्लीमा चाहिँ अब धेरै जसो यो हलिउड र बलिउडले नै खाइदिएको छ र साउथ इन्डियन मुभिजहरूले नै खाइदिएको छ। त्यसले गर्दाखेरि अब चान्स कम छ, एकाध मात्रै त्यो पनि अब राइट्सहरू लिनुपर्छ, हलको लागि पर्मिसन लिनु पऱ्यो। त्यसले गर्दाखेरि अब
तर नत्र नेपाली टन्नै छन् इन्डियामा पनि साथीहरू।
नेपाली पनि टन्नै छन् इन्डियामा, दिल्लीमा होइन, टन्नै छन्। तर ठिकै छ, केही छैन। गाना जे होस् 2 दिन पहिला रिलिज भएको रहेछ युट्युबमा होइन, प्रकाश सपुतकै अब युट्युब च्यानलमा चाहिँ उहाँले चाहिँ हाल्नुभएको रहेछ, अपलोड गर्नुभएको रहेछ। जे होस् अब राम्रो लाग्यो मलाई त एकदम।
मलाई त कोरियोग्राफीहरू, ड्रेसअपहरू एकदम मलाई नै स्टाइलिसहरू पुरा मन परेको स्टाइलहरू केटीको।
हो, अब मुभीकै अब पुरा के अरे यो गाना रहेछ होइन, त्यसले गर्दाखेरि त्यो सेटअपको एउटा प्रब्लम भएन कि कोरियोग्राफीदेखि लिएर अब होइन ब्याकग्राउन्डको जति पनि सेटअप गर्ने अब मान्छेहरू क्रु हुनुहुन्छ, अनि त्यहाँ चाहिँ त्यसपछि डाइरेक्टरको लागि डाइरेक्सन त उहाँले गर्नै हुन्छ, प्लस क्यामेराम्यान साथीहरू पनि होइन। मुभीको त ठुलो हुन्छ नि त युनिट, त्यसले गर्दाखेरि चाहिँ सजिलो हुन्छ नि त गाना बनाउन उहाँहरूलाई चाहिँ अब अलिकति इजी नै भयो होला। तर जे होस् रमाइलो रहेछ गाना होइन, मिठो राम्रो।
ल
अनि अलि प्रकाश सपुतको चाहिँ अलि चञ्चले चञ्चले टाइपको अलिकति गानाहरू हुन्छ साथीहरू होइन, यो चाहिँ अलिकति मधुरो सिम्पल होइन, आरामले गाउनुभएको होइन, गाना पनि म्युजिक पनि अनि आराम नै मुभी त हो, तर अलि तिस टाइपको हुन्छ नि, चञ्चल चञ्चल त्यस्तो नरहेछ अलिकति।
सबै हामीलाई ओभरअल सबै मन पराउनु लाग्छ। मुभी हो नि त यो। निद्रा लाग्न थाल्यो, ढिलो ल।
हाम्रो म्याडमले निद्रा लाग्नु लाग्यो साथीहरू होइन, रातिको हेर्नुहोस् त्यो 11 बजी लागिसक्यो होइन, हजुरहरूले हेर्न सक्नुहुन्छ कि सक्नुहुन्न, 11 बजी लागिसक्यो साथीहरू। त्यसले गर्दाखेरि हाम्रो म्याडमलाई चाहिँ अब निद्रा लाग्नु लाग्यो। अब त्यति भन्दैमा अब साथीहरू अब यो भिडियो हजुरहरूलाई, यो रियाक्सन हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेख्नु होला। र यसरी नै हामी अब नयाँ नयाँ रियाक्सन भिडियोजहरू हजुरहरूको अगाडि ल्याउनेछौँ। आशा गर्छौँ हजुरहरूलाई त्यो पनि अब मन पराइदिनुहुन्छ होला भनेर। ती भन्दैमा हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ।
धेरै धन्यवाद।
Thank you so much.
Good night.
Good night.